सिंहासनमा विराजमान। सेनाहरूका प्रभु। सेनाहरूका प्रभु। जो कुरो तपाईँले भयो त्यो कुरो भनिदिनु त। कसो अस्ति के भयो, मैले त उताको मण्डलीले अलिकति देखाउनु खोजेँ, त्यो यताको मण्डली पर्ने चाहिँ राम्रो कुरो के भयो भनिदिनु त। मेरो अनुभवले मेरो हातलाई मतलब दह्रोसँगले तान्नु भएको थियो।
परमेश्वर चाहिँ मेरो अगाडि हुनुहुन्छ जस्तो फिल गरेँ होइन। अनि परमेश्वरले चाहिँ पुरै त्यो अब म चाहिँ धेरै टाइमदेखि परमेश्वरदेखि एकदम टाढा भएको फिल गरेको थिएँ। अनि त्यो टाइममा चाहिँ परमेश्वर स्वयं मेरो अगाडि आएर त्यो हात दिनुभएको।
हालेलुया। कति मान्छेले बुझेनन्, मैले उहाँको बारेमा पक्रेर बोल्नु पनि पाइनँ, मैले समय पनि पाइनँ। म जहाँ खडा हुन्छु, तपाईँ जहाँ खडा हुनुहुन्छ, पास्टर बाबु जहाँ खडा हुनुहुन्छ, तपाईँको बच्चा जहाँ खडा हुनुहुन्छ, कुनै पनि नामले छुन सक्दैन यीशु नाम बाहेक। आमेन, आमेन। यीशु हामीभित्र भएपछि विचार। त्यही भएर मेरो भिडियोमा हेर्नु भने फेसबुकमा ममा यीशु देखाएका छन्, अगमवक्ता मोसामा पनि यीशु देखाएका छन्, एलियामा पनि यीशु देखाएका छन्। अहिले त झन् हामीले पहिलाका पुजारीले मात्र देख्थे, बाहुनहरूले, अहिले त सबैले यीशु देख्छन्। आमेन।
आमेन।
अब कोही पुजारी छैन यीशुको सामने, यीशु मात्र पुजारी हुनुहुन्छ। त्यसले गर्दाखेरि म इजरायल जाँदा पनि अनुभव गरेँ कि हाम्रो बाहुन, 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 म बाहुन हुँ, ठुलै भन्थे यहुदीहरू, तिनीहरू जस्तो न्यामी पृथ्वीमा कोही छैनन्। सोध्नु कसैलाई मान्छे, उनीहरूले पनि यीशुलाई आउनु हुँदैछ भनेर इन्तजार गरेका छन्। कहाँको वचन बताउँला? हाम्रा पण्डितहरूले पनि हिन्दू ग्रन्थमा पनि लेखेको छ, यीशुलाई आउँदैछन् भनेर प्रतिज्ञा गरेका छन्, तर यीशु आइसक्यो कसैलाई थाहा छैन। जसले थाहा पाए त्यसले सिधै उद्धार पाए। हालेलुया। आज हामी केही बुझ्नेछौँ। आमेन।
आमेन।
जब हामी सत्यलाई जान्दछौँ,
सत्यले हामीलाई स्वतन्त्र ल्याउँछ।
आमेन। एउटा गवाही यहाँ अहिले त्यहाँ नानीको बर्थडे थियो, यो हाम्रो बहिनीले, के हो नामै भुलेँ, बहिनीले मलाई खाना दियो। खाना म पस्किँदै मुछ्दै थिएँ, परमेश्वरले यो घरभित्रका खेलबाडहरूलाई, खेलबाड भनेर त्यो बुढाबुढी कुटाकुटी होइन नि, शत्रुले उम्ल्याएका खेलबाडहरूलाई मर्काउनु हुँदै थियो।
आमेन।
आमेन। त्यही भएर अभिषेक्त जनलाई आदर दियो भने म इनाम दिन्छु भन्नुभएको छ प्रभुले। अहिले भर्खर थाहा पाउनुभयो, प्रभु उत्रेपछि हामी सबैमा परम प्रभुले एकै भेदभाव नगरिकन, छाछुत नगरिकन प्रेम गर्नुहुन्छ। हामी चाहिँ अहिले के छौँ? शरीरमा छौँ, भेदभावमा छौँ, धर्ममा जातमा छौँ। तर यीशुलाई विश्वास गर्दाखेरि न धर्म छ, न जात छ, न भेदभाव छ, न कालो न गोरो, सबै राम्रो छ। हृदय साफ भएको चाहिएको छ यीशुलाई। हामीलाई पनि जवान भाइ बहिनीलाई पनि जोडी चाहिँदै हृदय साफ होइन, बुहारी होइन, बाबु आमालाई त सोध्नुपर्छ, बुहारी आइदियोस् भने यति है, हामी कति राम्रो छ, छोरा मिलो ज्वाइँ त्यस्तै बुहारी यस्तो खालको सबैले। हामी संसारको मान्छेलाई त यति प्यारो चिन्ता छ नि, स्वर्गको परमेश्वरलाई हो हालेलुया भन्नु न हौ, आमेन। कति चिन्ता छ हाम्रो लागि, तर हामी बुझ्दैन र चुक्छौँ र दुःख पाउँछौँ, त्यति नै फरक हो।
तर हामी चुक्ने छैनौँ आजदेखि।
आमेन।
हामीले हिजोसम्म अघिसम्म चुकेका कुरालाई पनि परमेश्वरले के गर्नुहुन्छ? नयाँ बनाउनुहुन्छ। किनकि यशायाद्वारा परमप्रभुले भन्नुभयो, येशू ख्रीष्टले पनि भन्नुभयो, तिमीहरू जहाँ 1 2 3 हुन्छ म त्यहाँ हुन्छु। यशायाद्वारा जब मेरो नाममा बहस गरेर छलफल गर्छौ, तिमीहरूमा परेको सिन्दुरे रङको के अरे पाप पनि हिमाल जस्तो सेतो। हालेलुया भन्नु न हौ। हाम्रो शरीर माटोबाट बनिएको, तर परमेश्वरले भन्नुभयो म त भित्र भयो भने तेरै शरीर चाहिँ हालेलुया। त्यही भएर मेरो सेवकाईमा म कहिलेकाहीँ के भन्छु भने जिस्काउँछु क्या, तपाईँहरूलाई पार्लर चाहिन्छ, छोरीलाई पनि चाहिन्छ, जवान छ नि है, चाहिन्छ नि पार्लर चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, बुढीहरूलाई चाहिँदैन होला, जवानलाई चाहिन्छ, जवानीलाई चाहिन्छ, भाइहरूलाई चाहिन्छ, चाहिन्छ नि, उमेर हुन्छ चाहिँदैन र मलाई पनि चाहियो। पार्लर भनेको ऐना क्या, ऐना अझै धेरै चाहिन्छ नि त, बुढाबुढीलाई कम चाहिन्छ क्या। अघि मैले दारी काट्दा बिहान एकचोटि चाहियो, फेरि चाहिँदैन, त्यही पनि कहिलेकाहीँ त हेर्नै मन लाग्छ नि है। त्यसै गरी पवित्र आत्माले हामीलाई हेरिराख्नुहुन्छ। वचन हामीले हेर्न थाल्यौँ भने पवित्र आत्माले हामी भित्रदेखि हाम्रो शरीर नयाँ बनाउनुहुन्छ।
आमेन।
सुन्नुभयो नि? यसले गर्दाखेरि हामी आज केही सिक्नेछौँ। आमेन।
आमेन।
अब म कसरी सिकाउँ भन्दाखेरि दुईचोटिबाट यताबाट आयो उताबाट आउँदै गएपछि आज राति जति समय गए पनि जाओस्, कोही बोलेन कि सुनेन। बिहान उठेर दसैँ छुट्टी चाहिँदैन, रातभरि सेवकाई गर्न पाइयो। अमेन भन्नु। दसैँ छुट्टीको लागि त हामीलाई के जरुरत र, तर छुट्टी त दिएको छ नि त हामीले सङ्गति गर्ने समय। आमेन। आज हामी सङ्गति गर्दैछौँ। हाम्रा शत्रुहरू हामी सङ्गति गर्दाखेरि के गर्छन्, नेपाली भाषामा अब त्यता नलगौँ, जान्छन् सबैभन्दा डाँडा काँडा काटेर हामीलाई छुँदैन शत्रुहरू। किनकि स्वर्ग मुनि र पृथ्वीमाथि हामीलाई बचाउने एउटा मात्र नाम छ, यीशु नाम। आमेन।
हालेलुया।
हामी अलिकति प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, सृष्टिको मालिक, जसले स्वर्ग मेरो सिंहासन, जसले पृथ्वी मेरो पाउदान भनेर मानिस बीचमा प्रकट हुनुभयो, यीशु नाम बनेर यीशु आफ्ना छोराछोरीलाई अधिकार दिनुभयो। तपाईँमाथि विश्वास गर्ने कोही नाश हुँदैन। तपाईँको आत्मा फेरि तपाईँ शरीरमा जाँदै गर्दा छोडिदिनु भयो अनि भन्नुभयो म जाँदैछु, म पछाडि सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ, तिमीहरूलाई कहीँ गिर्न चुक्न दिनुहुन्न, तिमीहरूलाई सानो दाग परे तापनि प्रकट गर्नुहुन्छ र मतिर फर्काउनुहुन्छ। सल्लाहकार पवित्र आत्मा काम गर्नुहोस्। वचन सुन्दै जाँदाखेरि भित्र भित्रबाट नयाँ बन्न दिनुहोस्। जसरी तपाईँले भन्नुभयो मेरो वचन क्रियाशील छ। हालेलुया।
हालेलुया।
हाम्रो हड्डीभित्रको रगत नसा नसा जोड्ती जोड्ती हाम्रो सबै अङ्ग प्रत्यङ्गलाई नयाँ बनाउने तपाईँको वचन। हामीले आत्मामा बढौँ, शरीरमा बढौँ, प्राणमा बढौँ र तपाईँलाई महिमा गर्न सकौँ। तपाईँको स्तुति होस् यो वचनद्वारा, आजको सेवा सङ्गतिद्वारा येशू तपाईँको नाउँमा। आमेन।
आमेन।
हामीले सुषमा छोरीलाई के सिकाइँदै थियो, अब मान्छेलाई साह्रै अप्ठ्यारो छ। अघि हामीले भन्यौँ यीशु नाम। अब हेर्नुहोस् है, राम लक्ष्मण सीता पार्वती शिव के के अरे बुद्ध के के सबैभन्दा यीशु चाहिँ लास्टमा जन्मिएको कहाँ हुन्छ र भगवान् भन्छन् हाम्रा साथीहरू है। त्यसरी सिकौँ न, अलिक गहिरो रहस्य कुरा सिक्यो भने। तर यहाँ बाइबलले भन्छ परमेश्वरको प्रेमबाट र परमेश्वरको सङ्गतिबाट, परमेश्वरको घरबाट, परमेश्वर भेट, परमेश्वर र आदम मानिसको भेट गर्ने ठाउँबाट मानिसले परमेश्वरलाई टाढा बनाएको, परमेश्वरले बनाएको होइन है। फेरि यहाँ अलिकति फरक छ सेवकाईमा, मानिसले नि परमेश्वरलाई टाढा बनाएको हो कि होइन? त्यही भएर परमेश्वरले के भन्नुभयो, ए मेरो छोरो आदम, किन छोरोलाई पुकार्नु भयो? त्यहाँ चाहिँ उसलाई परमेश्वरलाई थाहा थियो, बुहारीलाई उसले नै ढाक्दै थियो, बुहारी नाङ्गो थिए, ऊ पनि नाङ्गो थियो। यो बहुत रहस्य कुरा थियो। अहिले म त्यो अलिक खोलेर बताइदिनँ, अलिकति बच्चाहरू पनि छ, यो रहस्य कुरा छ। तर आफ्नो बुढीलाई आफ्नो हातले एक भागमा छेकेर, आफ्नो शरीरलाई एक भागमा छेकेर भाग्दै थिए। भन्नुहोस् त, परमेश्वरको नजरबाट भाग्दै थिए।
परमेश्वर
हो कि होइन? परमेश्वरको नजरबाट भाग्दै थिए। अब परमेश्वर जब आदम र हावा र परमेश्वरको ठाउँमा परमेश्वर आउनुभयो, छैन त मेरो छोराछोरी त, अथवा छोरो अथवा बुहारी भन्नु छैन त।
गए। उत्पत्तिको अब सर्टकटमा म लग्छु है, यता चाहिँ बाइबल चाहिँ अलिकति ध्यान दिएर पढ्नुहोस्। तर यीशु नाम किन आयो भनेर कुरो मेरो एउटा कुरा, यीशु नाम यसमा आयो अनि यीशु नाम थिएन, यीशु नाम कहाँबाट जन्म्यो म सट्ट अलिकति भनिदिन्छु ल है। कतिले बुझेको छैन कि अर्को तरिकाले बोलौँ, कि पवित्र आत्माको बारेमा बोलौँ, कि पति पत्नीको प्रेममा बोलौँ, कि घरको धन सम्पत्तिको बारेमा बोलौँ, भन्नु त जसरी भने म बोलिदिन्छु ल। अब तपाईँहरूलाई कसरी बोल्नु कि अलिकति रहस्य कुरा यीशुको बारेमा केही थाहा छैन भने अलिकति मलाई त्यस्तो लाग्यो कि यहाँ बुवा आमा हुनुहुन्छ, बुढाबुढी हुनुहुँदैछ, केही कुरोमा थाहा छैन कि भनेर यता बोल्नु मन लागेको है मलाई। किनकि मलाई अलिकति कस्तो अघि आराधनामा नि मलाई ठिक्क त्यो केही कुराहरू बोल्नु मन लाग्यो। कसरी बोल्नु ल भन्नु, बुवाहरूले पनि भन्नु, यताबाट पनि भन्नु, कसरी बोल्नु। हामीले यो कुराबाट बोलाइ चाहिँ कस्तो छ भने म अहिले सच्चाइमा पनि सेवाकाई गर्दैछु, हिन्दू दाजुभाइ दिदीबहिनी पनि धेरै मान्छे आउँदैछन् मेरो भिडियो कलबाट, अनलाइनहरूबाट होइन। अनि उनीहरूलाई बुझाउनु मलाई सजिलो छ। अनि तपाईँले पनि यो जान्नु भने भोलि गएर यीशु त यो पो त बुझाउनु सजिलो छ। बुझ्नु भएको छ भने फेरि म अरू बारेबाट बोल्छु, गरिबीको बारेबाट बोल्छु, परमेश्वरको हरेक कुरा प्रेमको मेलमिलापको बारे बोल्छु। जस्तै अब कसरी भन्नुहुन्छ नि, जब पति पत्नी दुखी हुन्छौँ शैतानले हामीभित्र राज गर्छ। त्यो पनि मलाई थाहा छ, त्यसमा पनि ल्याइदिन्छु अहिले। कुलो कुनबाट बोल्नु ल भन्नु छिटो, तपाईँहरूलाई नि कुरो अब के सिक्ने आज, के यही हाम्रो यीशु चाहिँ के रहेछ सिक्ने, ठिक यही सिक्नु राम्रो। बुवा आमाले चाहिँ दररोज सिक्नुपर्छ है। अब क्रिस्चियन भएर म स्वर्ग जान्छु भनेर मोख पर्नुहुन्न है। फेरि क्रिस्चियन हुने चाहिँ स्वर्ग चाहिँदैन, किनकि तपाईँ 5 वर्ष, 10 वर्ष, 2 वर्ष, 3 वर्ष, 1 महिना पहिल्यैदेखि सुन्नुभएको छ राम्रो भनेर चिप्लिनु भयो, चिप्लाउनु भयो भने परमेश्वरको वचन तपाईँ चिप्लिनुहुन्छ। तर तपाईँ अहिले यहाँ आएर सुन्नु हुँदैछ, भोलि बत्तिसमा लिनुहुन्छ नि, बेलुका तपाईँ चिप्लिनु त म प्रचार गर्ने सेवकभन्दा तपाईँको स्थान स्वर्गमा राम्रो बन्छ। किनकि सेवक चाहिँ झन् कठिनाइ हो, त्यो चिप्लेपछि धेरै सजाय भोग्नुपर्छ। तर तपाईँले मेरो प्रभु भनेर उद्धारकर्ता मुक्तिदाता, बाइबलले के भन्छ, तेरो मुखबाट तेरो हृदयबाट मलाई राखिस् अनि मेरो आज्ञा पालन, आज्ञा भनेको बत्तिसमा पालन गरिस्। तपाईँ बेलुका मर्नुभयो, म मरेँ, सिद्धियो स्वर्ग डाइरेक्ट, कसैले रोक्नु सक्दैन, कुनै माइकलको तागत हुँदैन। तर हामी हमेसै सङ्गति गर्छौँ, तर परमेश्वरलाई बाहिर राख्छौँ, अरू कुरोलाई आफ्ना हृदयमा सजाउँछौँ भने फेरि मोज मजा गरेर बसे आखिर भोलि पनि नर्क जाने, आज पनि नर्क जाने हो कि होइन? हामीले स्वर्गको लागि सङ्गति गर्नु छ। हाँस्नु हुँदैन, अब म बोल्दैछु त्यही भएर हाँस्नु हुँदैन। हामी त्यो गरेर आएका हो कि होइन? आमाहरूलाई थाहा छ हो कि होइन? दुनियाँभरको आशिष, धेरैवटा बुहारी, राम्रा राम्रा यति यति केस भएका सुन्दर र लक्ष्मी है, यस्तो लक्ष्मी अहिले आँखा पनि मृगका जस्ता अरे, खै के के भन्थे है, अब त्यो पनि नलाउनु, अब सबै भन्थे। अनि धेरै छोरा छोरीले डाँडा काँडा ढाकुन् र अनि आशिष भन्थे। तर आज बाइबलले के भन्छ भने यो सबै संसारको कुरो चाहिँ बाइबलले भन्छ तेरो समझ र सोचबाट गरेको पाप चाहिँ मूर्ति पूजा हो। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? बुझ्नुभयो? सरलक्क अलिकति अब म सर्टकटमा भन्छु, यता लानु छ र। अनि यो कुरोबाट हामी बस्नुको लागि स्वर्गको परमेश्वरले न अब हेर्नुहोस् अरे बेविचार के के हुन्छ, किन मेरो त पोल सुनायो भने म छिटो पुग्छु नि त भाइरल भएर होइन, कुरा टेक्न पाइन्छ नि, परमेश्वरको वचन त प्रचार गर्नै पर्यो, कसले गर्ने त फेरि? अब हेर्नुहोस्, हामीलाई परमप्रभु परमेश्वरले यो संसारको लागि निकालेको रहेछ त। हामीले यो संसारको पापमा डुबेका छौँ। कस्तो पापमा? पानी मुनि चल्ने अरे, पानी माथि चल्ने अरे। अब हेर्नु न, मानिसको लागि पाप कस्तो, धर्म अरे, जात अरे, संस्कार अरे, रीतिरिवाज। यो जस्तो फोहोरी धर्म, जात, संस्कार, रीतिरिवाज कोही पनि होइन। परमेश्वरलाई विश्वास गर्ने सबै एकै समान हुन्छ। अब त्यो सत्य हो कि यो सत्य हो? हामी त मजाले भन्न सकिन्छ नि, म मजाले भनिदिन्छु, मसँग आयो भने मजाले जवाब दिइहाल्छु, मैले दिइरहेको छु। जुन धर्मले मान्छेलाई बाहिर र भित्र कालो र गोरो बनाउँछ त्यो चाहिँ भगवान् अरे। जुन धर्मले हामी सबै काली भयो भने गोरी, मेरो कति गोरो लाग्छ मसँग प्रभु हुँदा, पहिला मसँग प्रभु नहुँदा मेरै बुढी मन पर्दैन थियो, बुझ्नुभयो? त्यही भएर हाम्रो यीशु जस्तो राम्रो कोही छैन। आमेन, आमेन। हामीलाई बनाउन, राम्रो बनाउन, जस्तो उहाँ हुनुहुन्छ त्यस्तै बनाउन हामीलाई आउनुभएको। तर यहाँ बाइबलले के भन्छ भन्दाखेरि हामी सरक्क जाऊँ ल। परमप्रभु परमेश्वरको र मानिसको भेट भइराखेको बेला मानिसबाट, परमेश्वरबाट मानिसहरू भागे, परमेश्वर भाग्नु भएको छैन कहिले पनि। यहाँ चाहिँ समस्या चाहिँ यहाँ छ, मानिसै भाग्दैन होइन छोरी। अलिकति कुरा आउँदैछ, आउँछ त्यहाँ जति कुरा आयो नि लजाउनु हुन्न कि प्रभुले नि भन्। मैले भन्नु नि, म एउटा गवाई छ, अरे बा डिस्को डान्सर देखिरहेको थिएँ, जब प्रभु आयो त्यो जस्तो असल छोरी कोही छैन, स्वर्ग नर्क देख्यो। क्या आनन्द आउँछ यीशु आएपछि, अर्कै शान्ति आउँछ। बच्चा पेटमा नखेल्दाखेरि आमा खाल्लाई, आमा खाल्लाई है, बच्चा पेटमा नखेल्दाखेरि के चाहियो? डक्टर। ला बच्चा पेटमा बुढो उहाँ छ अहिले त झन् विदेशमा कति गाह्रो छ है नानी, अहिले विदेशमा नि बुढा बच्चा पेटमा हुँदा कि उहीँ हुँदा के त के भएको, भर्खर जानुभयो कि पहिले? बुढा कहाँ हुनुहुन्छ? बुझ्दै बुझ्दै फटक्क बुझ्यो। हजुर बच्चा कहाँ थियो त्यतिखेर?
बाहिर पेटमा थियो।
पेटमा थियो। अब बच्चा नखेलाउँदा बच्चा त खेलो होला, उदाहरण बच्चा नखेल अस्पट हुँदा बुढोलाई फोन गयो होला नि, बुढोले भन्यो होला नि यसो है तपाईँको बच्चा छ नि पेटमा, तपाईँलाई अगमबानी आएको थियो अघिदेखि, उहाँको कुरा गर्दा तपाईँको बच्चा दुध खाँदाखेरि नजर लागेको छ, त्यो शराब अहिलेसम्म पछि आएको छ। जिजस, बुझ्नु हुँदैछ? अघिदेखि मैले भन्दैछु परमेश्वरको आत्माले यसरी काम गर्नुहुन्छ, त्यसलाई पनि तोड्नुहुन्छ। नजर बहुत खराब छ, त्यो नजरबाट हामी जान्ने भएपछि अघि मैले के भने ऐना हाम्रो ओहो हो हो पवित्र आत्मा भएपछि नि हामी क्या मिठो टिलिक्कै टल्किन थाल्छौँ क्या, नराम्रो कालो मुसो लगाए पनि गोरो बनाइदिनुहुन्छ। आमेन। यसले गर्दाखेरि परमप्रभुदेखि हामी भाग्यौँ।
आमेन।
अहिलेसम्म पनि मानिसहरू विश्वास गरेर पनि भागि नै रहेछन्। कसरी भाग्छन्? उपास के हुन्छ, उपास हुँदैन, प्रार्थना हुँदैन, सङ्गति हुँदैन। बुढाबुढी त झन् थुतुनो बजाउनु विश्वासी हो जस्तो राम्रो कसैको छैन। बुढाबुढी मादल बजाएछ, तिमी वारी म पारी मन त टाढा छ, बिरानो नसम्झ माया गाडा छ भन्छ। कतारमा एउटाले रक्सी खाएर म हिन्दू थिएँ, के भनेको भनेको त मेरै प्रेमको कहानी सुनाइदियो है। अब राम्रो कुरा आयो। अब बुढाबुढी प्रार्थना गरे, मैले भन्नु थियो रहस्य कुरा आएको छ, परमेश्वर ल्याउनु चाहिँ यसलाई लाग्छ। बुढाबुढीले प्रार्थना गरेर मजाले एउटा अब यहाँ बच्चा खोइ क्या के छोरा भन्छ मान्छे पक्रियो नि, अहिले कुन चाहिँ बेबिचारी भन्छन् फेरि, यो त गाह्रो छ नि फेरि सेवक पनि। अब हामी बुढा उसलाई बुढो राखिदिउँ, मै बुढी पनि मै एकैछिन। अब बुढाबुढी प्रार्थना गरेर परमेश्वरलाई बिचमा राखेर आफू बनिएर बाउको आमा बाउ कता छोरा, अब बिहानै उठेर त प्रभुलाई धन्यवाद दिनु छैन, भैँसी कता के भयो, राँगा सुँगुर कता के भयो तँलाई थाहा छैन, म यहाँ यस्तो गर्दै, म यहाँ यसरी काम गर्दै त के। अब पहिल्यै घन्टी बजाएपछि अनि कहाँबाट हामीलाई आशिष आउँछ? बुझ्नुहुँदैछ? कसैको लाग्दैछ चिन्ता नलिनु, प्रभुले नयाँ बनाउनुको लागि बोल्नुभएको, मेरो लागि होइन, अहिले यसकै लागि हो भने नि भन्ने बनाइदिन्छु मैले फेरि प्रभुले। तर प्रभुले काम गर्नुहुँदैछ आज राति। जब हामी बुढाबुढी जस्तो एउटै हुन्छौँ हर समय, मेरो बुढीबाट सिकेको है तपाईँको बुढी होइन। मैले अघि भने मसँग परमेश्वर नहुँदाखेरि मेरो बुढीलाई मैले परमेश्वर हुनुहुन्छ, मसँग परमेश्वर नभएको भने मेरो बुढी र मेरो घरबारै हुन्न त, यो छोरो पनि जन्मिँदैन। ल भन्नु, जब मसँग परमेश्वर हुनुभयो आज मेरो बुढी भर्खरको तरुनीभन्दा राम्रो लाग्छ, बुढी भइसक्यो झन् पो गोरो देख्न थालेँ। अघि मैले यसो आँखा झिम्काएर बुढी टेन्सन नले, तिम्रो बुढो ओके छ भन्दै ऊ मक्ख, म पनि मक्ख। हामी बुढाबुढी मिल्यौँ भने मात्र स्वर्गले आशिष ल्याउँछ।
आमेन।
बाइबलले भन्छ तेरो घर मेरो मण्डली हो।
आमेन।
आजको क्रिस्चियनहरू चाहिँ चर्च अरे, मान्छेले हातले बनाएकोमा विश्वास गर्छन्, घरमा मण्डली बन्नी नै छोडे, त्यही भएर श्राप परेको छ। बुझ्नुभयो छर्लङ्ग? प्रभुलाई बाहिर नराख्नुहोस्। तपाईँको भेट बिस्तारामा, तपाईँ हरेक पाइलामा, हरेक छायामा, हिजो हामीले कुरा गर्दै थियौँ छायाबाट एउटा आइहाल्यो त्यहाँनिर, छायाको कुरोमा डिस्कसन भयो। छायाबाट मैले मेरो हातबाट आगो खनिएर गएर मान्छेहरू यीशुलाई देखेका छन्। आमेन। तर कहिले जब मेरो बुढीलाई मैले I love you भन्न थालेँ, मेरो बुढीलाई ओहो मेरो बुढी काली चाहिँ भन्ने रै मेरो थेगो छ, फेरि कसैलाई काली भन्ने नरिसाउनु, मेरो थेगो छ। काली भनेको चाहिँ सबैभन्दा राम्रो हो मेरो भित्रबाट चाहिँ। मेरो बुढीलाई काली, अहिले त बुढीलाई नाम लियो भने त रिसाउँछ पो, काली भन्नु न भन्छ, ओहो कति माया लाग्छ, हालेलुया। कसैलाई है यस्तो नाम हुन्छ नि, कसो भाइहरूलाई पनि हुन्छ नि, कलुवा सलुवा यसो टुन्टे मुन्टे नाम हुन्छ नि आफ्नो व्यक्तिगत।
है। कसैले बाबुआमाले पनि राख्छन् डल्ले घुन्टे, व्यक्तिगत नाम हुन्छ नि बाउले नराखेपछि। बाइबलमा पनि मानिले अब एउटा राम्रो बाइबलको कुरो भनिहालेँ ल। बाइबलमा पहिला सारालाई के नाम दिएको थियो अरे? अब्रामलाई के नाम दिएको थियो बाउले जन्मेर आमाले? परमेश्वरले प्रतिज्ञा खोलेपछि अब्राम र साराको नाम बदलिदिनु भयो। साउलको नाम बदलिनु भयो परमेश्वरले प्रतिज्ञा खोलेपछि। के नाम राखे साउलको त्यहाँ पछाडि? पावल। वाह, ओ जिसस, ओ रिसा खराब, आज केही हुनैछ।
पावर। आमेन।
धेरैको नाम बिग्रेको छ। अझै म भन्दैछु, अगमबानी आउँदैछ, तपाईँको प्रेमको नाम बिगार्ने शैतानलाई अन्त गर्नुहुन्छ आज राति।
आमेन।
आमेन, आमेन।
आमेन।
तपाईँको नाम कसले बिगार्यो? बुढाबुढीको प्रेमको नाम बिगारेको छ। आमेन, आमेन। है, हात मिलाउनु अब नजिकैबाट चिन्जान हुँदैछ, माथि बस्नु राम्रो हुन्छ। ओ जिसस, नडर्नुहोस्, केही पनि हुँदैन। चटपट नपट एकदम शान्तिले सुन्नुहोस् है। वचनमा जानै दिँदैन क्या, भाषा त सकिन्छ क्या, यस्तो दामी प्रकाश आइरहेछ। अझै म बाबा र मम्मीलाई मात्र है, बुवा आमा ल भन्नुहोस् यहाँ जोडी जोडीको बुवा, तपाईँ भन्नु न हौ आफ्नो मान्छे बुवा अनि आमा खोइ? बुवा आमा भनेको अघि भन्नुहुन्थ्यो नि यहाँ घरको तपाईँको बहिनीको सासू ससुरा, बुबा आमा उहाँहरू
आमा अनि आमा।
उहाँ परिवार एउटै हो।
हजुर।
अब हेर्नुहोस् है, विशेष गरी यो उताउलो बच्चाहरूले त भोलि ठेस खाएर पनि बुझिहाल्छ, यो उताउलो छोरीहरूले पनि ठेस खाएपछि बुझ्छ होइन। ठेस भन्नाले चोट परेपछि प्रभुले बुझाउनुहुन्छ, फर्किने फुस्किने आँटेको बुढाबुढीले त कहिले बुझाउनु? च्याप्पै फुस्कियो भने त स्वर्गले पक्रेन भने त गयो लै लै लाउरे माया चाउरे पिरती यसलाई भन्छ फेरि, हो कि होइन भन्नु त? हाम्रो पुर्खौलीको चलनमा के थियो थाहा छ? पर्स्यो भने मैले के गाना गाएँ त्यता खोल्छु र भन्छु ल। तिमी वारी म पारी। मान्छेले संसारको प्रेममा एकैछिनमा घायल हुन्छ। हाम्रो अनन्तको प्रेमलाई लिने भने यो म अझै राम्रो कुरा आउँदैछ, तपाईँले मिहिनेतै गर्नु पर्दैन। तपाईँलाई थाहा छ परमेश्वरबाट अब अर्कै प्रकाश आयो, अगमबानी आयो, यसलाई पनि पक्रिनु रहेछ। वचनमा भएको कुरा छ, तर म वचन ल्याउन खोज्दैछु ल। आज चाहिँ जाओस् राति, भन्नुहोस्, आज राति पुरै जाओस्।
आज राति पुरै जाओस्।
जतिखेर परमेश्वर अमेन भन्नुहुन्छ त्यतिखेर रोक्ने। ओके बुवा, ओके अमेन।
जति ओके, सबले ओके।
आज केही कुरो हुँदैछ, जे जाओस् होइन, भोलि फेरि दिनभरि सुत्दै जाउँला न गाडीमा, के पर्सि सेवा गएछ होइन? होइन, आज खतरा जान्छ, किन जान पाएन, तर यो ठाउँमा टेकाएर जायो, यो आवाजले त्यो ठाउँलाई पनि पुऱ्याउनुहुन्छ परमेश्वरले।
आमेन, आमेन, आमेन,
आमेन, आमेन। यो ठाउँमा जो अगमबानी हुन्छ, परमेश्वरको वचनले के भन्छ? एउटा अगमवक्ताले देशलाई सुधार्छ। ओ रिसा खराबा, हालेलुया।
आमेन।
कसो होइन? हो कि एउटा वचनले देशलाई सुधार्छ। त्यही भएर फेरि कहाँ छ बाइबलमा भन्नुहुन्छ नि, लुकाको पुस्तक। म वचन चाहिँ वचनद्वारै भन्छु, भन्नु सक्दिनँ, तर म जो पोइन्टमा ल्याउनु छ है, फेरि कुरो त्यसो पोइन्टमै लानु पर्छ नि त, सिकाएका छन् है। पाठक बुवाहरूसँग हिँडेपछि मजा आउँछ। म फेरि अर्कै खालको सेवक छु है। कतिले मैले युट्युब हेरेको छैन, कसैले बहिनीले हेर्छ छोरी उसले मात्र। अब हेर्नुहोस् है, परमेश्वरले के भनेको छ? यो पृथ्वीमा बिउ दिने, उमार्ने, खाने नखाने सबैभन्दा सानो बिउ के को हुन्छ अरे?
रायाको
छर्लङ्गै आयो। अब फेरि त्यही बिउको अर्थ खोलिदिएको छ, त्यसको त्यो झाडमा भनौँ रुखमा अथवा पातमा चाहिँ चराचुरुङ्गीले आफ्ना बच्चा सन्तान बनाउँछ। आज मानिसलाई यत्रो घर दिएको छ, सन्तान बनाउन जान्दैन। अब कुरा आयो है, कुरा आयो नि होइन, अगमबानी आउँदैछ नि होइन, रिसिभ चाहिँ गर्दै गर्नु है, जसले पक्रियो त्यो सुध्रियो आज राति। अब प्रभुले मिठो कुरा खोलिदिनु हुँदैछ तपाईँको लागि। मैले भन्न खोजेको कारण परमेश्वरबाट मानिसै आफै बेकार भयो, एउटा नेपाली भाषा चुत्या भएर भागो। त्यसो भने चाहिँ बुझियो, बुझियो नि। तर पुत्र येशू ल्याएर हामीलाई स्वर्ग जोड्दाखेरि भागो, यता ल्याउँ है, भागेपछि के पर्यो अरे पासोभर? श्राप पर्यो। भन्नु, श्राप पर्यो।
शराब।
हामीलाई पसिना काट्नु पर्ने, भारी बोक्नु पर्ने, हामी गधा भयौँ। भाग्दाखेरि गधा भयौँ। अहिलेसम्म मण्डली भागेर गधा बन्दैछ। मलाई भनेको नभन्नुहोस्, गधा बने पनि प्रभुले अहिले यो अर्थ म बताइदिन्छु। हिरै हो हामी, राजा हो हामी, हामी राजपुजारी हो। तर गधा कसले बनाउँदैछ म त्यसको खोलिदिँदैछु आज।
ओ त्यही अहिले यो गधाको अगमबानीले तपाईँको यो भागमा यहाँ हेरिराख्नु, यो भागमा तपाईँलाई भित्रबाट पक्रिन्छ अनि कानु जस्तो सुन्ने र लुत्थै छ, त्यसले गधा बनायो। अब त्यो पनि तोडिन्छ। अब ध्वासे ध्वासे मर्दैछ। एउटा अगमबानीमा एउटा कष्ट खोलिँदैछ। कसको हात अहिले उठाए पनि हुन्छ, अहिले भरे आए पनि हुन्छ, त्यो जान्छ। त्यो गधा बनायो। हामी अब गधाको जुवा चाहिँ यीशुले तोड्नुहुन्छ है, मैले होइन फेरि। आमेन।
आमेन।
यीशुले के भन्नुभयो? ओ बोझमा दबिएका हो, मेरो पास आओ। ओइ रामे काले हरियो सबैलाई भनेको, मलाई मात्र भनेको हो र? म मात्र, ए गंगाप्रसाद मात्र भने यत्रो जानुमा यो पृथ्वीमा जन्मिएका पेटमा भएका सबैलाई बोलाएको। आमेन।
आमेन।
जसले सत्यलाई जान्यो त्यसले स्वतन्त्र पायो।
आमेन। आमेन।
त्यही भएर के भनेको छ, बोलाएको धेरै छन्, थोरै छन् है।
चुनिएका थोरै
अब तर हामी चाहिँ बोलाइएकै पर्यौँ। आज राति ध्वासेको अन्त्य हुन्छ।
आमेन।
हामी गधा भएर बाँधिँदैनौँ। तर यहाँनिर मिने धेरै छ, आत्मा कम छ।
आमेन।
परमेश्वरको आत्माले मलाई यसरी भन्नुहुन्छ, अनि गधाको भारी बोकाइदिए त्यो तोडिन्छ। अब हेर्नुहोस्, त्यो गधाको भारी कहाँदेखि आयो भन्दाखेरि परमेश्वरको आज्ञालाई भङ्ग गरेर भाग्यौँ नि त हामी। कहाँ भाग्यौँ? हाम्रा पुर्खा हजुरआमा र हजुरबा, एउटा एकछिन हजुरआमै राखिदिउँ न हावामालाई है, दादीको पनि दादी, हजुरआमाको पनि हजुरआमा, कसो होइन। अब यिनीहरू भागिदिए, जुन सरापले हामीलाई परायो, यो सराप, यो दुःख, यो कष्ट कतिखेर तोड्यो होला? लु भन्नु होला, कतिखेर तोड्यो भन्नु न। हामी त सरापित हौँ नि, बोझमा दबिएका होइन। हाम्रो बोझ कतिखेर तोडियो? अरे यीशु जन्मेपछि हौ। कस्तो सजिलो छ त त्यो पनि, मैले नै बोल्नु पर्ने हो। फेरि अहिले कसले कफी बनाउँछ, धेरै बोल्यो भने त फेरि कफी खाने आदत छ। अब हेर्नुहोस् है, हाम्रो बोझ दासत्वको भनौँ न, समस्याको, दुःखको, झगडाको, यो सबै कुरालाई समेटेर बोल्दै ल सर्टकटमा। अलिकति वचनै जाऊँ न, यतै वचनैबाट है, यो फेरि वचनबाट बाहिर छ भने मलाई पक्रिन्छ। सबै कुरा चाहिँ येशू ख्रीष्टले क्रुसमा तोड्नुभयो। अनि के आज्ञा दिनुभयो भन्नु त? अब बाइबल पढ्दैन, त्यही भएर बाइबल नपढ्ने मण्डली चाहिँ यीशुले के भन्नु, पहिला जान्छ। होइन छैन हो भनिदिनु न। अमेन स्वीकार। अबदेखि पढ्ने हो नि त, सुनेपछि जान्छ। मलाई यीशुको बारेमा नसुनाएको भने म पनि राधे राधे सीता पार्वती तिमी वरी म पारी, म आफ्नै तालमा नाचिरहेको थिएँ। तर यीशुलाई पाएँ, यीशुको तालमा बोल्नु थाले, चम्केर हिँड्न थाले।
आमेन।
हालेलुया।
हालेलुया।
नलाउनु, आफ्नो त्यता पनि नलाउनु ल। भन्नु के आज्ञा दिनुभयो?
जाऊ।
बाइबलमा पढेपछि गाह्रो पर्छ। अब मैले कसरी भन्नु? अब परमेश्वरले यस्तो आज्ञा दिनुभयो, मत्तीको 6:33 पढ्नु त। अब त्यहाँबाट त छर्लङ्ग होला कि होइन त? पढ्नु त।
हालेलुया।
अब अनि म फेरि यतै ल्याउँछु ल, उत्पत्तिमा। यति त सिक्नु, एउटा पोइन्ट त सिकेँ। आज के सिक्यो? अब यसको पोइन्ट सिक्ने। मत्तीको 6:33।
तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोज गर।
वाह, परमेश्वरले तपाईँलाई के आज्ञा दिनुभयो? पहिला त्यो जुवा, दासत्वको, गरिबीको पसिना, दलिन्दरको, दुःखको, चिन्ताको गधा जस्तो बना। अघि मैले भने नि, के बनाएको छ हामीलाई शैतानले?
गधा।
गधा बनाएको छ। त्यसको जुवा तोडेर कहाँको उत्पत्तिमा सराप, यता उत्पत्तिको सराप त भनेको थिएन, पढ्नु 3मा कसो सराप परेको छैन, 2मा पढ्नु है, सराप त पढ्यो नि। हावालाई, आदमलाई, भूमिलाई। आदमलाई सराप दिनुभयो कि भएन? यता बोल्नु मन लाग्यो फेरि मलाई।
ए।
भन्नु त, आदमलाई सराप दिनुभयो कि भएन? खोइ यो छोरीहरू कोही बोल्दैन। दिनु भएन।
दिनु भएन।
भूमिलाई दिनुभयो, हावालाई दिनुभयो।
साप।
अनि उहाँलाई चाहिँ तैँले पसिना काटेर खानेछस्, अब यो अदनको बगैँचाबाट निक्ली मरुभूमि देखाइदिनु भयो। खै बुझ्यो नि, होइन? सर्टकटमा बुझ्यो नि, हो कि होइन? कसो कान्छी भन्नु न हौ, हो कि होइन? बाइबल पढेर यसो अब त्यो पनि नलाउँ, त्यता पछाडि पढ्नु ल। उत्पत्तिको चाहिँ अहिले म त्यता ल्याउनु, अहिले नल्याउनु। के गर्नुभयो? त्यो सराप पसिना काड, तैँले आफै अब खनी जोती गरेर खानेछस्। आइमाईलाई त झन् सुत्केरी व्यथा बढाइदिने हो है। त्यही भएर छोरी मान्छेलाई एकचोटि स्वर्ग मात्रै आइन्छ नि बच्चा जन्मिँदा, होइन? हो, यही बाइबलले पहिले दिएको। तर फेरि बाइबल अर्को भाग भन्छ, मलाई विश्वास गरिस् भने तेरो सुत्केरी व्यथा पनि निको हुनेछ।
आमेन।
आमेन। त्यता पनि नलाउनु, यताको आइहालेर भनेको।
आमेन।
अब के गर्नुभयो? त्यो शराब अदनको बगैँचाबाट निक्लेर गुमेर गएको महिमा अनि परेको शराब म के भन्छ यसलाई, यसैको 60को 2 पढ्नु त, अनि त्यो फेरि त्यहाँ पनि ल्याउँ, अलिकति त्यो पनि मिलाइदिइहालौँ न, होइन? आज ठुलो काम आउने रहेछ।
आमेन।
हालेलुया। होइन भाइ, जवानहरू हेर्दाखेरि मलाई बहुत मन दुख्छ है। जवान र जवानी देखेको म रुन मन लाग्छ। किन भन्नु न, हामी दाँत फुक्लिसकेको बुढो यत्रो कराउँछौँ, जवान जवानले यहाँ कराउने काठमाडौँ यहीँ बुढा टेक्न आइपुग्छ, मन्त्रीहरू आउँछन्। बाइबल भन्छ तँलाई जब तेलको अभिषेक हुन्छ, उत्तम तेलको, भजन संहिता कतिमा छ अरे, जङ्गली साँडे जस्तो त डुक्रिनेछस्। हामी डुक्रेपछि हाम्रो देशले उद्धार पाउँछ। तर यहाँ डुक्रिँदै डुक्रिँदै डुक्रे हुन्छ, दुधो छिन्छ भन्छ।
आमेन।
अब डुक्रिने कसरी त्यो पनि बाइबलमै छ है, होइन? होइन त? ल पढ्नु त के भनेको थियो?
घिन अँध्यारोले पृथ्वीलाई
ओ गयो अब न यो अदनको बगैँचामा कति आनन्द थियो।
र घोर अन्धकारले।
बाउलाउरे भयो भने छोरालाई कति आनन्द हुन्छ है, पैसा दिइहाल्छ, आनन्द आनन्द। यो त अलिकति भनिदिएको नि, त्यत्रो आनन्द कहाँ हुन्छ पैसा लिएर, हुँदैन। उदाहरण दिएको, अलिकति बाहिरको दिमाग पनि लगाइदिएको नि। अब हेर्नुहोस् है, यहाँ के थियो? आदम र हावा र परमेश्वरको भेट हुँदाखेरिको आनन्द, फेस टु फेस। ऊ त्यो बच्चालाई ऊ दुध खुवाउँदैछ, हेर न, ऊ फेस टु फेस छ। कपडा खोलिदियो, आमाले हेर्छ, फेस टु फेस त राम्रो छ। तर मानिस बिग्रेपछि नराम्रो देखिन्छ। अब म कपडा खोलेर आमाको काखमा गयो भने मलाई के भन्छन् पहिला भन्नु त?
पगला।
पागल भन्छन् हौ। ढोका थुनिदियो भने अरूले देख्यो भने के भन्छ? कपडा खोलेर हिँड्नु छोरो, मेरो छोरो, यही छोरोलाई चाटेर हुर्काए पागल भनेन। बुझ्नुहुँदैछ? बाइबल एकदम हकिकत छ है, बाइबलको कुरा चाहिँ हकिकत। त्यही भएर बाउ र छोरा र छोरीको यहाँको सम्बन्ध, बाउ स्वर्ग जाने बित्तिकै चिप्लाइदिइहाल्यो। त्यही भएर होरेब पर्वतमा मोसा, सर्टकटमा भनिदिइहाल्छ, आइहाल्यो फेरि। यता पनि सिक्छ नि बच्चाहरूले पनि, यता यिनीहरू पनि त जान्नु पऱ्यो नि होइन। होरेब पर्वतमा मोसा उहाँ गए, मजाले व्यवस्था लेख्दैछन् ढुङ्गामा है, होइन पास्टर बुवा? यहाँनिर के गर्दैछन्? सुन र चाँदीका यसरी गहना निकालेर धक्कु धक्कु करने लगा, यहाँ पाप बढाउँदैछन्। बाइबल भन्छ व्यभिचार गर्दैछन् है, हो कि होइन? त्यही भएर जुन परमेश्वरको यहाँको महिमा चाहिँ हावामाले बाउले बनाएको संसार कति राम्रो, भुइँमा हेर्नु छैन। अनि उताबाट लुसिफरले ओ डार्लिङ भन्दैको आँखा जुदाइदिएको। अहिलेसम्म केटा र केटी आँखा जुदाइदियो भने एकैचोटि कहाँ पुग्छन्? ओल्लो डाँडामा खोज्दैछ छोरी, पल्लो डाँडामा सिटी बजाउन थाल्छ। बुझ्नुहुँदैछ? अहिलेसम्म यो संस्कार छ यो दुनियाँमा। मैले रहस्य कुराहरू तपाईँहरूको बिचमा भनिदिन्छु। परमेश्वरले आज यस्तो कुरा बोल्नु हुँदैछ, मैले यहाँ वचनको पोइन्टमा आउनु पाइनँ। हेर्नुहोस् त पाठक, हो कि होइन भन्नु त? मान्छेको मनै ठाउँमा छैन भन्नु खोजेको कारण मान्छेले यीशुलाई पाएर पनि सम्झिनै सकेको छैन, यीशु को भनेर जान्नै सकेको छैन। भन्नुहोस्, आज राति मसँग प्रभु बोल्नु हुँदैछ।
मसँग।
आमेन।
आमेन।
दसैँ कुरा खोलिदिनु हुँदैछ। मलाई अचम्म लाग्यो यो के हो? मैले उहाँहरू न उहाँ मानिसलाई बनाउने यसो ट्याक्काटुक्का मिलाउनु त्यहाँ पनि जान पाएको छुइनँ। यहाँ वचनै अर्कै आउँदैछ। छोरीले म पढेर अलिकति राखिरहेछ त्यहाँ, हेर्दैछ, गन्दैछ त्यहाँ, कतिवटा शब्द पनि गनेर आउँछ। आमेन। त्यही भएर यहाँनिर के भयो, उहाँ आदम त बसिराखिरहेछन् बिचरा, बाउले बनाएको, उसलाई त के भएर मजाले भुँडी भगाएछ। ए फल अन्न छैन है, फेरि उत्पत्तिमा अन्न छैन। त्यही भएर बाहुनहरूले अहिले भात नखाइकन फलफुल खाएर उपास बस्छन्, उत्पत्तिमै छ। यहाँ त ठुलो कुरो छ। मासु किन नखाएका बाहुनहरूले, उत्पत्तिमै छ। फेरि मासु खाएका किन मानिसले, उत्पत्तिमै छ। निर्दोष जनावरलाई के भयो, मानिसको दोष ढाक्नको लागि पाप भोग्नु पर्यो, होइन त? उत्पत्तिको 3:21 भन्छ, जनावर मानिसको पापलाई ढाक्नलाई, दोषलाई मेटाउनलाई मार्नु पर्यो र छाला काटेर के भन्छ त्यसलाई, कपडा लगाइदिनु पर्यो, यस्तो टी सर्ट कपडा लगाइदिनु पर्यो, बुझ्यो? अब यता पनि नलागौँ। यहाँनिर के भन्दैछु, अझै यहाँनिर अझै राम्रो बुझौँ। परमेश्वर र आदम त बसिरहेको थिए, हावा मालाई बनाएपछि घटना गइहाले। अनि उसले भन्छ, हो भुइँमा हेरेकै छैन, भुइँमा त उहाँ लुसिफरलाई होइन, राख्दैछ नि त लुसिफरलाई। अँ भन्छ, आँखामै परिहाल्यो मोहनी। त्यही भएर मान्छेले अहिले धेरै मोहनी लाउँछन्, किनकि यही मोहनी चाहिँ कहाँबाट आयो? लुसिफरबाट आयो। बुझ्नुहुँदैछ? आँखामै पढो। अहिले छोरो मान्छे र छोरी मान्छेको भोलि गएर बुढो के बुढी के त्यो थाहा नै छैन क्या, आँखा जुधेपछि सिद्धियो। छ कि छैन हाम्रो संस्कार? कसो थाहा होइन, हो कि होइन? कसो छोरी यता पनि छ नि, हो कि मान्छेहरू कसरी देखिन्छ नि त। अब हेर्नुहोस्, प्रभुले त्यति माया गर्नुहुन्छ, फर्काएर यहीँ ल्याउन चाहनुहुँदैछ। यहाँ गुम नि त महिमा। हेलो, हाम्रो शरीरलाई ढाक्नुको लागि के गर्यो? जनावर मऱ्यो होइन, यहाँ महिमा गुमै कि गुमेन? अब परमेश्वरले के गर्नुभयो? आफ्नो आफ्नो टाउकोमा आफै बञ्चर हाल्यो होइन।
साह्रो गरियो।
अब यहाँ हेर्नुहोस् है, यहाँनिर हावा उता पनि नलगाउँ, यता फेरि लामो हुन्छ, हावामाकोतिर पनि नलगाउँ, एकदम गहिरो रहस्य कुरा छ। अब यहाँनिर के गर्यो? महिमा गुम्यो। आदम र हावा यहाँबाट भागे, अब यता लगाउँ ल, भागे। अब के गर्नुभयो यीशु ख्रीष्टले? 60:2 पढ्नु त, अब अलिक यतैले वचनतिर।
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्किनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ।
हालेलुया, अँध्यारो र यहाँ अँध्यारो सुरु भयो।
हालेलुया।
पाप बढेको कारण घोर अन्धकार हो, भाइले भाइलाई मारो, घोर अन्धकार हो, दुनियाँभरको पाप बढ्न थाल्यो। घोर अँध्यारोमा चाहिँ गुमो महिमा। तर फेरि पनि परमेश्वरले के गर्नुभयो? यीशु नामबाट त्यो गुमेको महिमामा जोडिदिनु भयो। त्यही छ नि होइन वचन भन्नु है, घोर अन्धकार कति सजिलो। अब फेरि यता, अब यसलाई वचन यहाँ हेर्ने, यो वचन यहीँ राख्नु, यसको रहस्य फेरि अर्कै छ, त्यतिमा बुझ्नु अलिक धेरै बुझ्यो भने त कहाँ गानो जाग्छ कि निको हुन्छ?
निको हुन्छ।
निको हुन्छ। आमेन। अब हेर्नु, अब के भने यहाँबाट गुमेको महिमामा गधा जस्तो भारी बोकाइदियो। ए पसिना काढ्या छ बुढीलाई अहिले यहाँ यति राम्रो बुढाबुढीको सङ्गति हुँदै थियो, थुतुनो कति राम्रो भन्ने ठाउँमा थुत हेऱ्यो कि बुढा र बुढी रिस। त्यही बुढाबुढी उमेरभरि एक वर्ष रिस उठेन, त्यहाँदेखि रिस बढाइदिन थाल्यो। किन शैतानले अथवा शत्रुले के गर्छ? परिवार तोडेको मन पराउँछ, किन ऊ भित्र आएर राज्य गर्न पाउँछ नि त। तर परमप्रभुले भन्नुहुन्छ, मलाई तैँले भित्रबाट राखेर जानिस् भने टुटेको परिवारलाई म जोडिदिन्छु। आमेन। टुटेको परिवारलाई के गर्नुहुन्छ अरे? यता यता यताको लगेको त्यो महिमा उहाँ घुम्यो, दुःख आयो। अनि यीशु ख्रीष्टले यो के भन्छ उत्पत्तिको श्राप आएको श्रापलाई कहाँबाट तोड्नु भयो? मोतीको 6:33 पढ्नु। अब राम्रोसँगले बुझ्यो, त्यो अर्को भाग लान्छ नि, बुझ्यो बुवा? यो भागमा बुझ्यो अलिकति केही? कसैले यसलाई बुझाएरै लाने, यति बुझ्यो। बाइबलमा अघि तोरीको दाना भनेको छ नि, एउटा राम्रो बुझ्नु भने यो घरभन्दा धेरै आशिष त्यो वचन। आमेन। एउटा वचन रहस्य त्यो हो क्या।
आमेन।
यो कुराहरू मान्छेले बुझेको छैन। अहिले यस्तो भनौँ भने फेरि उस्तै बाउहरूले झुटो शिक्षा भन्छ, गाह्रो छ नि। तर वचनद्वारा बोलेछ नि। लु भन्नु त 6:33 के भनेछ?
तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र
पहिलो के गर अरे छोरी? उहाँको राज्य, स्वर्गबाट आएको राज्य पृथ्वी आयो त, फेरि गुमेको थियो नि त, श्राप परेको थियो नि त, दुःख कष्ट परेको थियो नि त। के गर भन्यो? पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, त्यहाँ पछाडि के हुन्छ छोरी भनिदेऊ त।
र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ।
यो संसारमा तँबाट अशान्ति भएर घुमेर गएका यी दुःख कष्टमा तँलाई पारेका र तेरो पाउने आशिष गुमाइदिएको थियो, त्यो पनि थपेर आउनेछ। आमेन।
आमेन।
अनि त्यही हो। हालेलुया। कति सजिलो। यीशुलाई दिएपछि हामीले अब के गर्नुपर्छ? दुःख छैन।
छैन।
मैले अघि भने, अघि त अब मान्नु भयो, हाम्रो धन सम्पत्ति हामी मिहिनेत गरेका छौँ गधाको जस्तो, बुढा र बुढी थुतुनो बिगारेको छौँ, अनि हाम्रो धन सम्पत्ति बाहिर भागिरहेको छ, अर्को धनी हुँदैछ, मिहिनेत हाम्रो जाँदैछ पसिना। तर बाइबलले भन्छ मलाई भित्र राखिस् भने अर्कोले पसिना बनाएर तँलाई धनी बनाउँछ, तँ चाहिँ यस्तो फ्यानमा आनन्दले आराधना गर्नेछ। म त्यही हो गंगाप्रसाद आचार्य, त्यही नै गर्थेँ।
आमेन।
3टा होटेल थिए, नगरेको र मैले दुःख। बुढीलाई यहाँबाट लगेपछि नेपालमा नआउने भनेर हिँडेको मान्छे पानी मुनि र पानी माथिको भएपछि गाह्रो पर्छ। अब बुढी मुनिको कि म मुनिको त्यो चाहिँ जान्दिनँ, बुझ्नुहुँदैछ? बहुत गाह्रो पर्छ। अब जिन्दगीमा म आउँदिनँ र बम्बई पुनः भाँसिएको मान्छे याकुब भाष्य जस्तो भाष्य, याकुबले चाहिँ एउटै बुढीलाई 7 वर्ष गोठालो बसेको, उहाँको कानुनले दुईटा बुढीलाई 14 वर्ष राखिदियो। तर मेरो चाहिँ एउटै बुढीले जिन्दगीभर उतै इन्डियामा गोठालो बस्नु पर्यो भनेको याकुबलाई जस्तो परमेश्वरले फेरि फर्काएर ल्याएर मलाई नेपालमा जग्गा दिनुभयो।
आमेन।
आमेन। बुझ्नुहुँदैछ? परमेश्वर दयालु हुनुहुन्छ। हालेलुया। तर कहिले दयालु हुनुहुन्छ? जहिले तपाईँले सत्यलाई जान्नुहुन्छ त्यही सत्यले तपाईँलाई दयालु बनाउँछ। आमेन।
आमेन।
बुझ्नुहुँदैछ? अब के बुझ्नुभयो मलाई भन्नु? अब यति बुझाउँछु अनि अर्को भाग लान्छु। हाम्रो दुःख कहाँ रहेछ? संसारमा। सिधा बोल्नु कस्तो नआएको भनेर। परमेश्वरलाई छोडेपछि दुःख आएर परमेश्वरसँग भागेपछि बोलाइराख्नु भएको छ त प्रभुले। पाप गरिस् भाग। आदम र हावाले पाप गरे भने यहाँ अझै म एउटा एक्टिङै बनाउन छु। अब ऊ ठुलो छ, मलाई बङ्गालमा। अब हेर्नुहोस्, आदम हो, म हावा। अब म छोरी मान्छेको नलजाउनु ल त, 3 चिज देखाउनु मिल्दैन। छोरा मान्छेको एक चिज, छोरो मान्छेको एउटा हातले छोपो, छोरी मान्छेको आफ्नो हातले छोपेर भागे, किनकि परमेश्वरले नाङ्गो छ कहाँ भने। अब पढ्नु लजाउनु भयो हुँदैन भने यताउता अनुहार अलिकति डिस्टर्ब भयो। 2:25 पढ्नु त उत्पत्ति। कस्तो त हौ, वचनै छोरा भन्नु पऱ्यो क्या होइन? यहाँ रहस्य कुरो छ, यस्तो त पास्टरले कहिले पनि बताउनु सक्दैन, तर यो म पछाडि सेवकाईमा बताउँछु भनेको।
भागेर दुःख भयो।
यहाँ सुन्नु, ध्यान दिएर सुन्नु, अहिले नबोलौँ, अहिले मसँग फेरि मिलाइदिन्छु नि त, सबै मिल्ने बुझ्नु परेन, नबुझी त मान्छे पागल भइहाल्छ नि फेरि। रक्सी आएर भन्छ, ए, यतिखेर यो 15 वर्ष पहिला तेरे बिना ए यीशुकै गाना आउँदो रहेछ। हालेलुया। त्यो अघि मैले पनि तिमी वारी म पारी खाएको छ, खुवाए बिर्के लगाएको छ, इन्द्र न सुते श्री दशरथे भन्दै हिँड्थे। आज बाइबल के भन्छ? सबैभन्दा दुःख त्यही रहेछ। यहाँ पढ्नु न ल, 2:25।
मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैनथिए।
त्यो पाप नगर्दाको कुरो नि फेरि होइन, पाप गरेपछि भागे भनेको छ। उत्पत्तिको 3:9 हेर्नुहोस् त, भागे। आदमले बोला के भन्छ, परमेश्वर बोलाउनु भयो, ए आदम ए आदम भनेर। यसको अर्थ 21मा गर जानु भने बोलाएर ल्याएर पनि छालाको कपडा बनाएर लगाइदिए। उत्पत्ति 3:21। उदाहरण त्यता नलगाउँ, त्यता मैले अलिकति यता घुमाउँदैछु। किनभने भागे, तर आदम र हावा भागे, कोदेखि भागे? परमेश्वरदेखि भागे। तर परमेश्वरले भाग है, तिम्रो कहाँ नाङ्गै भाग्दैछौ भन्नुभयो र। अब ऊ त्यो ऊ मम्मीले ऊ दुध खुवाउँदैछ, उसलाई अहिले नाङ्गो होस् कि लगाएको के मतलब? त्यही भएर यीशु ख्रीष्टले, मैले के भनेको, यीशु ख्रीष्टले यो छोरीलाई हेर्नु त, यहाँ यिनीहरू यो बिहे नगरेको यसो नौकुरी यसो देखाइदेऊ त, ऊ पनि त्यस्तै रहेछ। यसो यस्तै न सिँगार पेटर न केही न कामको। अहिलेको मान्छेलाई पोतेको अघि भनेको कारण पनि यहाँ ल्याइदिइहाल्छु है। पोते भने नि मैले किन पोते नलाउनु भनेको कारण प्रभुले के भन्नुभयो नि, जो यस्तो बच्चा भएर मेरो पास आउँछ त्यसले मेरो महिमा र मलाई यहीँ देख्छ भन्नुभएको होइन। हामी चाहिँ सानो भएर जाने भनेको कुनै पनि संसारको संस्कारमा हामी मिल्नु हुँदैन। अब यीशुको भएपछि हामी आशिष पाउँछौँ। संस्कार म यहाँ पनि संस्कार के हो भन्दाखेरि लोभ लालच रिस सबैभन्दा पति पत्नीकै ल्याइदिँदैछु है मैले, किनकि पति पत्नीद्वारा अलिकति डिस्कसन छ क्या यतातिर एक दुईवटा घर परिवार बाटोघाटोमा आलु रोप्ने ठाउँमा अघि त्यो के भन्छ क्यारे झाडे भुले बैगुनको ठाउँमा बोडीको ठाउँमा फर्सीको ठाउँमा पति पत्नी डिस्कस गर्दैछ क्या भनेको कारण बुझ्नु भयो नि। त्यसमा ल्याइदिएपछि त छर्लङ्ग भयो। त्यो कसले ल्याएको रहेछ त? दुष्ट शैतान धुवासेले। त्यसलाई अन्त पाइन्छ त बुढाबुढी मिलेपछि त्यतिहरू गफ गरेको होइन। मेरो घर हेर्नु, मलाई अहिले देख्नु हो, मेरो छोरा मेरो श्रीमती, मेरो घरको भाडा कसले तिर्छ मलाई पनि थाहा छैन। मैले सत्य नजान्नुन्जेलसम्म नि दाल र चामल खाने योग्यको थिइनँ। यति दुःख गर्थे, दुई दुईवटा नोकरी गर्थे, पैसा कमाएर घर ढोकामा आएपछि सुहा हुन्थ्यो पैसा। लास्टमा मरिसकेपछि प्रभुले मलाई बचाउनु। मैले अघि त्यही भएर भनेको, मेरो बुढी पनि मेरो श्रीमती हुन्न त छोरा पनि जन्मिँदैन छ, हेर्नु यहीँ छ। ध्वाँसेले बर्बाद गर्यो। जब मैले सत्य पाएँ, मेरो छोरो कतिमा पढ्दैछ सोध्नु, उसको फिस कसले तिर्छ, घरको भाडा कसले तिर्छ, लाउन खाना कसले दिन्छ मलाई थाहा छैन। म जस्तो लाउन खाना कसैको पनि छैन होला जस्तो लाग्छ। हिरै हिरो छ केटो, किनकि यीशुभित्र आएपछि हिरै हिरो। राजाको छोराछोरी राजा बाउ भएपछि हिरै हिरो हुन्छ। आमेन।
आमेन।
हाम्रो बाउ राजा हो, हामी राज्य गर्न जन्मेका छौँ यीशुको नाउँमा।
आमेन। आमेन।
क्रुसबाट हामीले राज्य गर्ने सन्तान। त्यता पनि नलौ, फेरि लामो हुन्छ। यता हेर्नु कति राम्रो कुरा हुँदैछ, एकदम बुझ्दैछ नि भान्जीले होइन।
समेटिँदैछ। हामीले असल जीवन पायौँ भने नि ओ हामीलाई चाहिँदैन भनौँ नि प्रभु। आमेन।
आमेन।
अब हामी के बुझ्यौँ? के बुझ्यौँ रहेछौँ? मत्तीको 6:33 फेरि पढ्नु त। बुझाउनु यति चाहिँ बुझ्यो है, सजिलो छ। अब हाम्रो पाप र मृत्यु र श्राप कहाँ रहेछ? परमेश्वरको आज्ञा यीशुलाई भित्र हालेपछि त्यो हाम्रो त्यो उत्पत्तिको श्राप गयो। आज कसैले पनि भन्दैन त्यो चाहिँ वचन किन होला? हो यो श्राप यीशुलाई भित्र हालेपछि ऊ उहाँलाई पनि छ त, यो हेर दुईवटा छोरी यस्तो उनीहरूलाई बिहे होला, एउटीले पढ्दैछ, उहाँ छोरो छ, जगै होइन त यत्रो गोवाली छ, केही पनि छैन, फेरि ठिकै छ। आफू पनि बस्ने घर चाहिँ गोवाली छ, भवन चाहिँ कहाँ न कहाँ सबैले आशिष पाओस् भनेर बनाइदिएको छ। यहाँ स्वर्गको लागि जिउने र सानो बन्ने चाहिँ स्वर्गमा सबैभन्दा उच्च स्थानमा हुन्छ र आत्मामा धनी हुने बित्तिकै शरीरमा, मेरो बुढीले आज गवाई भन्दै थियो अरे क्या, हामी आत्मामा धनी भयौँ भने नि शरीरमा त्यसै धनी हुन्छौँ। यहाँ वचनले भन्छ 6:33 पढ्नु त एकदम छोरी।
तर पहिले उहाँको राज्य र उहाँको धर्मिकता।
हाम्रो शरीरलाई चाहिने होइन भन्नु भएन, उहाँको स्वर्गको राज्यलाई खोजी गरेर स्वर्गको राज्यलाई के भन्छ?
धार्मिकताको।
हालेलुया। त्यही भएर बाइबलले अर्को खण्डमा के भन्छ? माग म तँलाई दिन्छु, खोज ढकढका
दिनेछु, भेटाउनेछस्, ढोका उघ्नेछस्।
हामी छौँ, यति भागमा छौँ, कोही छौँ छैनौँ भने सरी मागिहाल्ने प्रभुमा, मेरो लागि होइन। छौँ यसमा, आमा बाबा छौँ हामी यसमा छौँ, आशिषित छौँ। आशिषको फल स्वर्गबाट धेरै हुन्छ। हामी सेवकाई गर्छौँ, सबै त्याग्यौँ, दुई तिनवटा होटेल। हामी पत्रुसको कहानी सुन्छौँ, माछाको व्यापार छोड्यो, तर हामीले पनि छोड्यौँ पत्रुसको जस्तो होटेल छोड्यौँ। बुढीलाई बुढी भन्, मलाई चाहिँदैन, पहिला प्रभु चाहिन्छ। मेरो बुढी मरोस् कि बाँचोस्, मेरो छोरो मरोस् कि बाँचोस्, म मरौँ कि बाँचौँ। लुकाको पुस्तक 18:29-30 गएर पढ्नु भने यो वचन भेटाउनुहुन्छ। मलाई थाहा नै थिएन वचन। आज मैले पहिलो स्थान, यसको अर्थ पहिलो स्थान प्रभुलाई दिएँ भने म आत्मामा पनि के भन्छ धनी, बुद्धिमा पनि धनी, शरीरमा पनि धनी, प्राणमा पनि धनी। आमेन।
आमेन।
शरीरमा धनी भएपछि संसारको धनी। आमेन। त्यो पनि राम्रो कुरो, संसारकै धनी। कहाँबाट? पहिला दाल चामल खान पाइँदैन त, मिहिनेत कति थियो गधाको जस्तो। साइकल यहाँबाट पेलो अर्को एक घन्टा जानुपर्ने, बुढीलाई समस्या, घरमा आयो बुढीलाई माया गर्ने ठाउँमा डक्टर खोज्नुपर्ने, धामी खोज्नुपर्ने समस्या, यो र त्यो समस्या। प्रेमलाई हराउन शैतानले बहुत ठुलो योजना गरेको छ। तर तपाईँ र तपाईँको श्रीमती, तपाईँको बच्चा घरमा सङ्गति गर्नुहोस्, वचन प्रचार गर्नुहोस्। यो घरको हालत अबदेखि यस्तो हुँदैन, स्वर्गले राज्य गर्छ, यो भित्ताहरू अब टल्किनेछ, अब यो छानुहरू बढ्नेछ। अगमबानी गर्नुहोस्।
आमेन।
तपाईँको जिन्दगी यो घर अटोमेटिक स्वर्गदूतले पेन्टिङ लगाइदिनुहुन्छ।
आमेन। आमेन।
हाम्रो प्रभु त्यस्तो हुनुहुन्छ। हालेलुया। यो वचनले तपाईँलाई रिगाटा चलाउने, धङधङ्गाउने आत्मा छोडेर जाँदैछ। हालेलुया। तपाईँले प्रभुलाई जान्नुभयो भने, तपाईँ परमेश्वरलाई बोकेर हिँड्न थाल्नुभयो नि, पवित्र आत्माले तपाईँलाई बोकेर हिँड्न थाल्नुभयो भने वाह वाह भन्नु न, क्या मिठो हुन्छ। अघि बर्थडेमा छोरीले चक्लेट खुवायो भने त मिठो हुन्छ। आमेन।
आमेन।
बाइबलले भन्छ मभन्दा गुलियो मेरो वचन हो।
आमेन।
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 त्यसले गर्दाखेरि परमप्रभु हाम्रो भलाइको हुनुहुन्छ। अब बुझ्यो, हाम्रो पाप र मृत्यु र श्राप हामीले आफै त्याग्यौँ, तर पनि त्यही परमेश्वरको दयाले यीशु नाममा हामीलाई फर्काइदिएर दिएको छ।
आमेन।
बुझ्यो? अब
बुझ्यो।
बुझ्यो? के बुझ्यो? हाम्रो दुःख, हाम्रो कष्ट हामीले आफै त्यागेको रहेछ नि त। हावामाले हजुरआमाले गरेपछि नातिनीले परिहाल्यो नि, नातिलाई परिहाल्यो होइन। हजुरआमा यीको कुरो फेरि हजुरआमा र हजुरबाले परेपछि नाति नातिलाई पर्नु चाहिँ आदम र हावाको कमजोरीले हामी यहाँ आज कमजोरी भयौँ, त्योभन्दा भयङ्कर भयौँ के को त्यति मात्र होइन। तर हामीले गुमाएको, हामीले आफै गुमाएको है। अहिले परमेश्वरलाई तपाईँले आफै गुमाएको छ भने यति मनमा सम्झिराख्नुहोस् कि सहीमै परमेश्वर बोल्नु हुँदैछ, अब फेरि त्यो महिमा दिनुहुँदैछ।
आमेन।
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 हामीलाई प्रशस्ता दिने, हामीले दुःखै नगरी आनन्द दिने परमेश्वर हुनुहुन्छ। हामीले माग्नुभन्दा, हामीले पुकारा गर्नुभन्दा उहाँको आराधना जान्ने बित्तिकै उहाँले प्रशस्त दिनुहुन्छ, उद्धार चिन्ताको आराधना।
आमेन।
जय मसीह।
यताबाट चाहिँ जय मसीह भन्छ, उताबाट चाहिँ खोइ मसीह भने जस्तो नभन्नु। जय मसीह भने चाहिँ उदार चित्तले, मायाले, मेरै बाउ, मेरै आमा, मेरै दाजुभाइ। बाइबलले के भन्छ? गुरु, गुरु, कस्तो हेर्नु ढोकामा क्या, हजुरको आमा, हजुरको दाजुभाइ। यीशुले के भन्नुभयो? जसले मेरो बाउकोबाट आएको वचन सुन्छ त्यही मेरो दाजुभाइ, आमा बाउ, दिदीबहिनी भन्नुभयो।
आमेन। आमेन।
यो भेदभाव अहिले पनि मानिसलाई छ। उनीहरू चेला हुँदा पनि त्यही थियो है, है त्यही हो। यता छोड्नु, यता, यता, यता पछाडि पिठु, गुरुलाई चाहिएको पिठु फर्काइराखेको थिए। सुटुक खजा काने खुसी। त्यही लभ स्टोरीले बिगार्छ। आजदेखि त्यो लभ स्टोरीको अन्त हुन्छ, परमेश्वरको प्रेमले राज्य गर्छ।
आमेन। आमेन।
आमेन।
आमेन।
यसले गर्दाखेरि तपाईँ र यहाँ अलिकति दाजुहरू के गरेको त छैन नि, मान्छेले गरेको छैन। उता बिहे गर्ने मान्छे कम परिएछ हामीले। बुढाबुढी मान्छे त अब ठिकै छ होइन, के छ र। यहाँनिर अझै यो दुईजना पनि हुन्छ लाउरे भाइहरू। जब छोरो मान्छे धनी हुनुपर्छ भने नि बुढीलाई प्रेम गर्न जान्नुपर्छ। कसरी प्रेम? कुटेर होइन नि, फेरि रक्सी खाएर होइन नि, कराएर होइन। बुढीलाई, बुढीहरू फेरि छुच्चो हुन्छ नि फेरि। यो तपाईँ बुढीहरूको आदत अहिले होइन नि, फेरि बुढीहरूको आदत अहिले होइन। यो बच्चाले छुचो बनाउनुको बुढीहरूले पनि सुध्रिनु, बुढोहरूलाई प्याच्चै नबोल्नु, मायाले नि खरो बनाउँछ। तर छोरो मान्छे चाहिँ नम्र भइदियो भने, बुढीले कराउँदा बुझिदियो भने त्यो चाहिँ जस्तो धनी कोही हुन्न। म त्यसलाई अर्थ लगाइदिन्छु है अलिकति, ल बसेर ल बस्यो। अब हेर्नु, नानी त यो भर्खरको छ, यसले जान्नुपर्छ भान्जीले। पछि राम्रो बुढो ल्यायो भने त अरे बुढोलाई चाहिँ झन् बुढीले कराउन थाल्छ। छोरी मान्छेको गुण राम्रो पनि हुन्छ, बुढीको गुण नराम्रो पनि हुन्छ, तर सब राम्रो बुढो ल्यायो भने त अरे बुढोलाई चाहिँ झन् बुढीले कराउन थाल्छ। छोरी मान्छेको गुण राम्रो पनि हुन्छ, बुढीको गुण नराम्रो पनि हुन्छ, तर सब जति माया गरे पनि कराउँछ, कुटे पनि कराउँछ, माया नगरे पनि कराउँछ। संसारमा संसारको भाषा। तर मैले भन्न खोजेको त्यता होइन, अरूको पुस्तकलाई हामीले हेऱ्यौँ भने प्याच्चै बोलिदिइहाल्छ क्या। कोही चाहिँ दर्शन र अगमबानी गर्छ, बोलिदिइहाल्छ। फेरि छोरी मान्छेको चाहिँ बोल्ने आदत चाहिँ लुसिफरले खोलिदिएको नि। मैले त्यता राम्रो कुरो भनेको चाहिँ यो कुरो चाहिँ जान्नुपर्छ। जब हामीले यो कुरो जानेनौँ, म सबै सेवकाई गरेर आउँछु, बुढी यहाँ ढोका नखोलिकन बुढोलाई पानी कहाँबाट आउनुभयो हजुर भन्ने ठाउँमा, हेलो हाई माया गर्ने ठाउँमा पहिल्यै राम्रै बोले पनि म नराम्रो सुन्थेँ कि खोइ के हुन्थ्यो, त्यो कुरै मिल्दैन थियो। कुरो नमिलेपछि तनाव, तनाव भएन। जस्तो कुरो मिलेन, पैसा आइराखेको पनि ढोकाभित्रै आउँदैन त उडेरै जान्छ। भन्नु खोजेको गरिबी र दलिद्दरले छोड्दैन। सुन्नुहोस् है, यो राम्रो कुरो। सायद तपाईँहरूमा छ भने पनि प्रार्थना गरिदिउँला, छैन भने पनि गोजीमा लुकाउनु, राति मजाले घुँडा टेकेर प्रार्थना गर्नु, बुढाबुढी मिल्नु भइहाल्छ। म बताइदिन्छु। अनि अर्को कुरो, बुढो धनी हुनुपर्छ अनि बुढीलाई माया गर्नुपर्छ भनेको कारण कान्छो भाइहरूले, बुढी त माया त गर्नैपर्छ, तर कारण यहाँ के छ भन्दाखेरि बुढी चाहिँ घरदेखिको स्वर्गसम्मको भण्डार हो। अलिकति सपोर्ट गरिदियो भने बुढीहरू खुसुक्क के भन्छ, खुसी हुन्छ। खुसी भइदियो अनि उसलाई रिसाए पनि एकछिन चुप्पा लाएर हेर न, यस्तो हो प्रभुको बारेमा। हामी जब प्रभुलाई राखेर बोल्न थाल्छौँ, दिनदिनै तपाईँको बोली बदलिँदै जान्छ बुढाबुढीमा। तर अहिले हामी के गर्छौँ, न बुढीको सहन्छौँ, बुढीको नसहने बित्तिकै बाहिरबाट बुढो आउँछ, अर्कै हुन्छ। कतिको आदत चाहिँ हुन्छ झर्किने आदत, झर्किने आदत छ भने बुवा, यहाँ त खासै झर्किने जस्तो छैन, भन्नु मिल्दैन अहिले फेरि मलाई अहिले राति बासिन त्यसलाई। तैपनि बुढाहरू बाहिरबाट आउँदा झर्किने आदत नगर्नु, किनकि यो सबै कुरा चाहिँ के गर्छ, घरलाई बिगार्ने चाहिँ को रहेछ, दुःख दिने चाहिँ, कष्ट दिने चाहिँ लुसिफर है।
दुष्ट
यसले हामीलाई गुलामी बनायो। अनि त्यो जुवाबाट तानेर चाहिँ हामीलाई यीशुले आशिषमा ल्याएर यहाँ 6मा मत्तीको 6:33 पढ्यौँ नि हामीले। अब त्यताबाट सर्टकटमा लग्यौँ। अब यता कुरा हामीले जब यो पनि सक्नुहुन्न, तब उपास बस्नुहोस्। सहन त सकिँदैन, यो पुर्खौलीको आदत हो नि, हजुरबा हजुरआमाले सिकाएर गएको त सहनै सकिँदैन, पड्काउनै मन लाग्छ। यो जोसिलो आदतलाई चाहिँ मार्नै पर्छ। म जोसिलो थिएँ, मार्न थालेपछि मैले आशिष पाउन थालेँ। अहिले त मेरो बुढीले पैसा कहाँबाट आउँदैछ, कसले पठाउँदैछ, प्रार्थना गर्नु।
कस्तो आउँछ, ओहो दर्शन सपना ड्याम कि ड्याम हो। मासुमा नुन नलाउँदा पनि नुन लाउने बनाइदिनुहुन्छ। नुन लगाएको छैन भनेर भित्रबाट बोल्नुहुन्छ पहिले। अस्ति अब छोरो र म यता आएँ, कुकुर बिचरा भर्याङ बाहिरबाट चाहिँ मुनि गएर मरिसकेको रहेछ। ढोका खोलेर बाहिर हेर भन्नुभएछ प्रभुले, कुदेर गरेर त कुकुर भित्र मरे, बेसमारी कराएर सिर्का लाउने त उतापट्टि गएको मरेछ, त्यहाँ मान्छेले गाडेछ, भित्र कुहेको भए गर्मीमा हालत हुँदैन थियो, किरा पर्थ्यो, कसले निकालिदिने बिचरा, हामी यता आएको। त्यही भएर मेरो बुढीलाई एक एक ओतो छोड्नु छ। फेरि यो लाउने खानेमा अलिकति भनिहाल्छु। बुढीलाई पहिला मेरो बुढीले गर्दा मैले यीशु पाएँ। बुढी हो मेरो यहाँ बाटो देखाउनु, अरू कोही पनि होइन। मलाई सुसमाचार हामीले सुनेर पाएको होइन, बुढीको समस्याले मैले यीशुलाई पाएँ। बुढी निको हुन्छ भनेर। फेरि मैले उद्धारको लागि यीशुलाई विश्वास गरेको न, बुढी निको हुन्छ भनेर विश्वास गरेँ। त्यो के भन्छ, बियर र भैँसीको सिकुटी तानिहालेँ, बत्तीमा लिएर पनि तानेको। अब फेरि कस्तो सेवा हेर्नुहोस् न, कति इम्पोर्टेन्ट कुरा छ, रहस्य कुरा छ, मेरो युट्युबमा गएर हेर्नु। अब त्यहाँनिर ताने जोगमुनिया गएर ला रक्सी खानुहुन्न भन्दै थिए हजुरआमाहरूले, डर त आयो नि। ला भन्दाखेरि प्रभुले मन पराउनु हुन्छ, ठिकै भनेपछि I love you मेरो छोरो भन्नु हुँदो रहेछ। त्यो अहिले बुझेँ नि त, गवाई भयो नि त। ला भने, ला भनेको त मेरो प्रभु त हो रहेछ भनेको जानेको त थिइनँ नि। सामरी स्त्रीले नजान्नुन्जेलसम्म कतिवटा बिहे गरी अरे, जति हेरी त्यतिवटा कि कतिवटा हो?
छवटा।
छवटा। तर जब येशूलाई जानेपछि उसले बिहे गरी त सुसमाचार सुनाई गाउँभरिलाई बदली। येशूलाई जानेपछि हाम्रो सबै स्टोरी बदल्छ। मैले भन्नु थिएँ, अब जानेको थिइनँ, मैले बुढी निको पार्नुलाई बत्तीमा लिएको, म गइहालेँ। आज बाइबल पढेर भोलिपल्ट बत्तीमा लिएको। तर जब म त्यो बम्बे पुनामा गएँ, मेरो बुढीलाई यता सिक भनेर छोडेँ, म चर्चमा जान्न थिएँ, अब थाहा त थिएन, जानु भनेर आज्ञा दिएँ यहाँबाट धरानबाट। तर मैले छठी बसमा रक्सी खाँदाखेरि गुन्द्रीसँगै उठेर परमेश्वरले मलाई फाल्नुभयो। आज उहाँलाई सोध्नु, रक्सी चुरोट खैनीको बास आउनै मलाई त्यो घरमा कसैले पनि पिउँछ भने अरूले पनि म बताइदिनुहुन्छ कहिलेकाहीँ परमेश्वरले मद्वारा। किनकि म त्योदेखि अहिले त त्यो छोड्नु, भिडियो कल, ओ रक्सीको आत्मा बाहिर आइज भनेर उल्टेले गरेर निको हुन्छ, बुझ्नुहुँदैछ भिडियो कलमा। त्यसले गर्दाखेरि त्यता पनि नलगौँ। यसले गर्दाखेरि परमप्रभुले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ, त्यो पापले हामीलाई मार्नै सक्दैन, हामीले सत्य चाहिँ जान्नै पर्छ, किनकि रहस्य कुराहरू छ नि त यहाँनिर। अब यो कुरोबाट चाहिँ हामीले सर्लक्क जान्यौँ भने हामी आशिष पाउँछौँ। मैले भन्नु खोजेको कारण जब यहाँबाट म प्रवेश हुँदै गएँ, हुँदै गएँ, बुढीको चङ्गाइ त भयो, तर भित्रको कुरा रहस्य थाहा पाइएन। बाइबल पढिँदै गयो, पढिँदै गयो। अहिले थाहा छ, बुढा र बुढी जब प्रार्थना, मेरो छोरा यसरी अनि बुढी उता, म यता, हामी तिनजना घुँडा टेकेर बस्दाखेरि मेरो बच्चा सानो क्या, पढ्नु लेख्नु आउँदैन थियो, सानोमा अगमवाणी बोल्यो। यसले गरेको अगमवाणी मेरो जीवनमा सबै पुरा हुँदैछ। पापा, आप जहाँ जाएंगे वहाँ बात करेंगे, खुदा ने बहुत लोगों को लेकर आएंगे, आपका बातें द्वारा हर एक लोग घुटने में आकर उद्धारकर्ता को स्वीकारेंगे भनेको येशूलाई विश्वास गर्ने बनाउनुहुन्छ तपाईँले मुख खोल्दा। उसले भन्ने बित्तिकै म त उर्लाबारीमा आएको यस्तो कठोर मान्छेहरूले बत्तीमा लिएँ, मतलब येशूलाई विश्वास गरे बत्तीमा लिइसके। अनि धामी खुन छादेर येशू पाए हाम्रै घरमा, उयो फोटो खिच्ने खुनै छादेको छ धामी, 60 वर्षको धामी। हालेलुया। यसले गर्दाखेरि परमप्रभुको हामी छोराछोरी हौँ, हामी संसारको गुलामी भएर मर्दैनौँ, अब आशिषित भएर चम्किन्छौँ। आमेन।
आमेन।
यसले गर्दाखेरि तपाईँ र हाम्रो घर परिवारमा अझै पनि वातावरण मिल्दैन भने आजदेखि एउटा आज्ञा भन्छु म, यो परमेश्वरको आज्ञा हो, मेरो होइन। घरमा बसेर बुढाबुढी, तपाईँको बच्चा सुत्छ नि एक ठाउँमा, यहाँ बेडमा सुत्नुहुन्छ उदाहरण, यहाँनिर भुइँमा घुँडा टेकेर आराधना गर्नु थाल्नु, नभए भने आधा घन्टा प्रार्थना गर्नुहोस् त, तपाईँको गुमेको कुरा ल्याइदिनुहुन्छ प्रभु। नजानुहोस्, प्रभु मलाई घर चाहियो, बिल्डिङ चाहियो, यो गोरु चाहियो, लैनी गाई चाहियो, केही नभन्नुहोस्। तपाईँले मेरो लागि र मेरो पतिको लागि स्वर्ग छोड्नुभयो। आज हामीलाई जोड्ने, एउटा शरीर बनाउने र खुसी र आनन्द, बच्चा आमाको पेटमा बच्चा खेले जस्तै आनन्द दिने परमेश्वर अबदेखि कसैले छुँदैन। मेरो आत्मा प्राण शरीरको शिरै तपाईँ हो, मैले हिँड्ने बाटो तपाईँ हो, मेरो चट्टान तपाईँ हो, म चट्टानमा खडा छु भनेर घोषणा गरेर प्रार्थना गर्नुहोस् त। धेरै पर्दैन क्या, 15 दिन मात्र गर्नुभयो भने तपाईँको अटोमेटिक बुद्धि पल्टन थाल्छ। केही गर्नु पर्दैन क्या। मेरो चाहिँ बाइबल क्लास, मेरो चाहिँ सेवकाई प्रार्थना र उपवास। बुढा र बुढी प्रार्थना गर्न थालेको त कुरै नगर्नु फेरि।
कुरै नगर्नु। अगमवक्ताले त्यसै गरे, ठ्याक्क बस्ने। अब हामी अहिले नानी त अलिक ठुलो भयो, त्यही पनि पढाइले यताउता नभए पनि हामी दिनमा एकचोटि चाहिँ पक्रिहाल्छौँ प्रार्थना। घुँडा टेकेर उसलाई पनि आज्ञा, प्रार्थना नगरी खाना पाउनुहोस् भनेपछि उसले ठ्याक्क दुईचोटि तिनचोटि प्रार्थना गर्छ। अहिले पढाइ र उसले गर्दा अलिअलि भए पनि आँखा छलेर भए पनि गर्छ, आज्ञा पालन चाहिँ गर्छ। कहिलेकाहीँ आँखा छलिहाल्छ, अलिकति गरिस् भने 5 मिनट त गरेर चाहिँ बिचरा ट्युसन जान, स्कुलबाट आयो ट्युसन जान कुदिहाल्नुपर्छ, धेरै राखेर भयो। जब हामी सङ्गति गर्छौँ नि 1-1.5 घन्टा गर्छ, जब छुट्टी हुन्छ नि, अरे बाबा आमालाई छोडिदिनु चाहिँ गर्छ। अब यसरी हामीले प्रार्थना गऱ्यौँ भने हामी उहाँको हेर्न सक्छौँ। सङ्गति नगर्ने भए यो छोरीहरू यस्तो तरुनी छोरीहरू पहिला जान्थ्यो होला, I love you भनेर चाट गर्थ्यो होला, चिठी लेख्थ्यो र मन उडाउँथ्यो होला, अगमवाणी गर्थ्यो। सङ्गति सही भयो, बाबुआमा सही भयो, परमेश्वर सही हुनुहुन्छ, त्यहाँ मास्टर आफै उहाँले उयो छोराछोरी छोरीहरूको मन कहाँ लग्नुभयो? क्रुसमा बनाइदिनु भयो। आमेन। आज उनीहरूले अगमवाणी गर्छ, परमेश्वरलाई देख्छ, दर्शन, तपाईँहरू हाम्रो जीवन भएको कुराहरू बोल्छ। यो छोरीहरूले बोल्दाखेरि म अचम्म लाग्छ। येशू ख्रीष्टले 30-32 वर्षको उमेरमा सेवकाई गर्नुभयो। पहिले पहिलेको सेवकहरूलाई हेर्नुहोस् त, मोसालाई हेर्नुहोस्, योसेफलाई हेर्नुहोस्, यिनीहरूको उमेर भनेको 30 र 35को बिचको सेवकाई। अब यिनीहरू अझै अझै 2-4 वर्षमा यही तरिकाले चल्यो भने यिनीहरू अर्कै तहमा हुन्छ। तपाईँहरू पनि त्यस्तै हुन्छ, म पनि, सबै त्यस्तो हुन्छ। आमेन। यसले गर्दाखेरि म अब अलिकति यता ल्याएँ ल ब्याग। अब यहाँ हेर्नुहोस्, परमेश्वरले हामीलाई अघि मैले अब यता बुझ्यो नि, अलिकति छर्लाङ बुझ्यो नि, हाम्रो सबैभन्दा के रहेछ? प्रार्थनाको जीवन। आमेन।
आमेन।
फेरि एउटा नसम्झिनुहोस्, अगमवक्ता एउटा सेवकाई त चाहिन्छ, अभिषेक्त जन प्रार्थनाको लागि सपोर्ट हुनुपर्छ है। अलिकति गाह्रो पर्छ हामीलाई, मलाई पनि धेरै कुदेको, म धेरै कुदेको, तर पास्टरलाई होइन, अगमवक्तालाई होइन, बुढालाई होइन, बुढीलाई होइन, तपाईँले पहिला येशूलाई आदर गर्नुहोस्। यो अघिको वचन भन्नुभयो अलिकति, लूकाको पुस्तकको 18:29-30, अघि मैले भनेको मेरो प्रार्थनाको कुरा गरेको।